हजुर, यो चाहिँ हाम्रो भेराइटिज अफ चक्लेट्स हो हुन्छ नि, जुन चाहिँ चक्लेट रुमको एउटा स्पेसियालिटीहरू भनौँ न। यसमा चाहिँ हाम्रो यो चक्लेट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपमा, लाइक यसलाई चाहिँ गिफ्ट पर्पोजहरूले नै दिन मिल्ने तरिकाले ताजमहलहरूदेखि लिएर लभ साइनदेखि लिएर आइफिल टावर, गिटार, हाम्रो यो सबै चक्लेटको सेप्सहरू हुन्छ नि, यो चाहिँ गिफ्ट पर्पोजले नै दिन मिल्ने तरिकाले यसरी प्रिपेयर गरिएको छ। यो चाहिँ एउटा इन्टरनेसनली चाहिँ हामी जहाँ जान्छौँ, कुनै पनि वर्ल्डको कुनै पनि चक्लेट रुममा गयो भने हामीले सेम यही कुरा पाउँछौँ होइन। अब यसमा चाहिँ अब हाम्रो यो चक्लेट बम, यो गोलो कुरा देख्नु भएको छ, यो चाहिँ चक्लेट बम भनिन्छ यसलाई। यो चाहिँ यहाँको बेस्ट सेलर पनि हो अहिलेसम्मको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि भित्रबाट चाहिँ एउटा सरप्राइज राखेर हुन्छ नि, हाम्रो मेनुमा हुन्छ यो चार पाँचवटा आइटमबाट। यसभित्र चाहिँ पेस्ट्रीहरू राखेर हुन्छ नि, कस्टमरले जुन अर्डर गर्नुहुन्छ त्यो अनुसारले भित्र एउटा सरप्राइज राखिन्छ। अनि यसमा चाहिँ हट चक्लेट हुन्छ नि, हट चक्लेट मेल्ट गरेर पोर गरेपछि यो चाहिँ एउटा फुट्छ, त्यसपछि चाहिँ यो चाहिँ कस्टमरकै अगाडि फुटाइन्छ। त्यो चाहिँ अनि एउटा सरप्राइज जस्तो हुन्छ। यो चाहिँ एउटा गुड फर्म अफ डेजर्ट। यो चाहिँ 2 to 3 पर्सन्सको लागि it's good होइन। अनि यहाँ अरू चक्लेट्सहरू छ, यो चाहिँ प्रपर बेल्जियन चक्लेट्सहरू, जुन चाहिँ चक्लेट रुमको लागि नै बनाएको हुन्छ नि, जहाँ चाहिँ हामीले चाहिँ यो चक्लेट रुमकै लोगो देखिन्छ होइन। सो यो specially made for Chocolate Room, it's available only here or any other chocolate room around the globe. अनि अब पेस्ट्रिजहरू, केक्सहरू होइन, हाम्रो चाहिँ स्पेसलाइजेसन चाहिँ चक्लेट केकहरूमा हामी चाहिँ एकदमै भेरी हाई क्वालिटी चक्लेट इन्ग्रिडियन्ट्सहरू युज गरेर बनाउँछौँ। अनि त्यही हो। अब यो ठाउँको बारेमा नि भन्नुपर्दाखेरि ठाउँ चाहिँ यो पुरै हामीले चक्लेट थिममा बनाएको छौँ। तपाईँले सिलिङ देख्नुहुन्छ भने चक्लेट बार देख्नुहुन्छ, वालमा चक्लेट ड्रेपिङहरू देख्नुहुन्छ, सबै कुरा त्यही हिसाबले बनाइएको छ। अब यसमा चाहिँ chocolates, not only this solid chocolates, यसमा चाहिँ अब हामीले चाहिँ यो क्याफे भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा चक्लेट बेस्ड हुन्छ नि, creating a new chocolate culture भनेको चाहिँ अब हाम्रो चक्लेटको एउटा फुल मेनु नै छ कि। अब यसमा चाहिँ हाम्रो सन्डेजहरू हुन्छ, बेल्जियन फ्रापेजहरू हुन्छ, हट चक्लेटको भेरी डिफ्रेन्ट 10-12 फ्लेभर्सहरू, अनि हाम्रो सन्डे चक्लेट पिज्जा होइन, एउटा new thing to try होइन इन टाउन। यो चाहिँ एउटा पिज्जाकै सेपमा आउँछ, chocolate pizza, chocolate topped all over it. So menu हेर्नु हो भने धेरै भास्ट छ यसको चक्लेटको लागि चाहिँ। चक्लेट सेक्सहरू होइन, हामीले चाहिँ धेरैवटा चक्लेट्सको प्रिमिक्सहरू युज गरेर किटक्याट, ब्राउनी, फेरेरो रोशर्स, धेरै कुरा थरीको चक्लेटहरूको हुन्छ नि, अब यसलाई चाहिँ सेक्समा कन्भर्ट गरेर हामीले चाहिँ यसलाई प्रेजेन्ट गर्छौँ। अनि अब यो चाहिँ एउटा स्विटनेसको पार्ट भयो। अब अर्को पार्ट चाहिँ एउटा सेभरी पार्ट छ हाम्रो डिफ्रेन्ट अर्को मेनु चाहिँ। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब सबैजनालाई चक्लेटै मनपर्छ भन्ने पनि छैन होइन, कति आउँदाखेरि कसैलाई चाहिँ सेभरी टेस्ट पनि चाहिन्छ। सो त्यसको लागि चाहिँ त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार नै, इन्टरनेसनल टेस्ट अनुसार नै यो फुडहरू पनि प्रिपेयर गरेको छ। जस्तै हामीसँग चाहिँ कन्टिनेन्टल, मेक्सिकन, इटालियन होइन, त्यो डिसहरू हामी प्रोभाइड गर्छौँ। हामी चाहिँ ब्रेकफास्टदेखि 8 एएमदेखि 10 पिएमसम्म, ब्रेकफास्टदेखि टिल डेजर्टसम्म चाहिँ हामी सर्भ गर्छौँ होइन। सो यसको चाहिँ अब यसको ग्रोथ पोटेन्सियल चाहिँ यो चाहिँ एउटा सिन्स it's a franchise होइन, it has to grow होइन। यसलाई चाहिँ अब बिस्तारै नेपालमा जहाँ जहाँ पोटेन्सियल मार्केटहरू छ, जस्तै भनौँ न पोखरा, ठमेल, दरबारमार्ग, लाजिम्पाट, गैरधार, अब धेरैवटा जहाँ पोटेन्सियल मार्केट छ त्यहाँ चाहिँ हामी चाहिँ यसलाई एक्सपान्ड गर्छौँ। अब जे होस्, अनि एक्सपान्सनको उसमा चाहिँ हाम्रो सबैतिर चाहिँ एउटै थिममा रेस्टुरेन्ट एउटै थिममा हुन्छ, specially the food part and chocolate पार्टहरू, त्यो मेनु पार्ट चाहिँ हाम्रो चाहिँ सेमै हुन्छ। अब hope people will like it, people are liking it till now होइन। अब अहिलेसम्म चाहिँ हामीले सफ्ट लन्च अस्ति नै गरिसकेको हो, आज चाहिँ ग्रान्ड लन्च भयो। सफ्ट लन्चदेखि ग्रान्ड लन्चसम्म चाहिँ जति पनि कस्टमरहरू आउनु भएको छ उहाँहरूले चाहिँ एकदमै मन पराएर एकदम राम्रो फिडब्याकहरू दिएर जानुभएको छ। अनि अरू कुरा भनेको प्राइसिङ वाइज पनि हामी टु एक्सपेन्सिभ त्यस्तो छैनौँ, it's reasonable, we haven't got any complaint yet. And since अनि यो अब हामी चाहिँ एउटा नेपाल गभर्मेन्टको स्ट्यान्डर्डमा पनि बसेर हामी काम गर्छौँ। यसमा चाहिँ अब नेपाल गभर्मेन्टको रुल अनुसार हामी सर्भिस ट्याक्स भनौँ न, भ्याट एक्स्ट्रा हामी मेनुमा हामी त्यसपछि कहिले जोड्दैनौँ। हाम्रो जे प्राइस मेनुमा देखिन्छ त्यही नै कस्टमरले पे गर्नुहुन्छ। So there is nothing any hidden cost over here. त्यही हो, hopefully people will like it. I mean it's in good location होइन। यो झम्सिखेल भनेको एउटा यसलाई रेस्टुरेन्ट रोडै भनिन्छ भनौँ न यो ठमेल रोडलाई। सो यहाँबाट एउटा सुरुवात गरेर यसलाई चाहिँ नेपालभरि एउटा फैलाउने टार्गेट चाहिँ छ। Thank you.